प्राय चुल्हो चौका र अरूको खेतबारीमा मजदुरी गर्ने धनुषाका दलित र विपन्न महिलाहरू यतिबेला सडक मर्मतमा खटिएका छन्। विभिन्न 9वटा सडक खण्डको मर्मतमा 91 जना महिलालाई जिम्मा दिइएको छ। काम गर्दा लगाउनु पर्ने हेलमेट, चस्मा, पन्जा र जुत्तामा सजिएर हरेक बिहान निस्किने उनीहरू साँझसम्म सडक मर्मतमा जुट्छन्।
अपन सड़क है, हमरा सबके जनता सेवा करै छी, नीक बुझाइया।
विभिन्न 9वटा खण्डको 182 किलोमिटर सडक मर्मतका लागि 91 जना महिला खटाइएको छ। विश्व बैंक र नेपाल सरकारको संयुक्त लगानीमा सञ्चालित राष्ट्रिय ग्रामीण यातायात सुदृढीकरण कार्यक्रम सडक निर्माणको काम भइरहेको छ। काम पाएसँगै महिलाहरूको जीवनस्तर पनि फेरिएको छ।
जहिया रोजी रोटी ला लेते यहाँ सुन घर के आदमी छी तऽ हमरा सुनके जल्दी ड्यूटी के खाना बना दू, हम सुन जयबै अगाडि बढ़बै तऽ फोन दोसर काम, ई काम देखलामे दोसरो काम देतै, फोन ओकरो कहबै से ई काम है एना करू।
तराई मधेसका जिल्लामा आर्थिक, सामाजिक र शैक्षिक रूपमा पछि पारिएका महिलाहरूलाई विकास निर्माणका काममा सहभागी गराउने उद्देश्यका साथ यो परियोजनामा इन्जिनियर पनि महिला नै राखिएको छ।
नोटिस निकाल्दाखेरि 100% महिला सहभागिता चाहियो भनेर नोटिस निकालिसकेपछि उहाँहरूले चान्स पाउनुभयो अगाडि बढ्ने। अनि त्यसले गर्दा चाहिँ उहाँहरूको सबै लिभिङ स्ट्यान्डर्डहरूदेखि लिएर सबै आफ्नो घरको बढाउन सक्ने हुनुभयो, उहाँहरू इम्पावर हुनुभयो, उहाँहरूको ब्याङ्क थ्रु पेमेन्ट हुन्छ। त्यसले गर्दा उहाँहरूको स्मार्टनेस पनि बढ्यो, मान्छेहरूसँग डिल गर्ने क्यापेसिटीहरू बढ्यो।
जनकपुर हथमुण्डा, धनुषाधाम किरतपुर, कुर्था जमनिवास, पुष्पलपुर तारापट्टी लगायत 9वटा सडक खण्ड निर्माणको काम अहिले भइरहेको छ। गत वर्षदेखि सुरु भएको यस परियोजनाको अवधि 5 वर्षको छ। यस अवधिभरि महिला कामदारले मासिक 12,400 रुपैयाँको दरले ज्याला पाउनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिकेश यादवका साथ अनिल मिश्र, धनुषा।